लागेको छ, बस्दा बस्दै चाहिँ बिरामी भइहाल्नु पर्ने, हस्पिटल कुदिहाल्नु पर्ने।
ल अब मान्छेको शरीर अन्न पानीको शरीर हो, जे पनि हुन सक्छ नि। अहिले म तपाईँसँग बोल्दा बोल्दै म यहाँ ढल्न पनि सक्छु नि, मेरो अन्न पानीको शरीर हो, जे पनि हुन सक्छ।
हेर्नुहोस् त, के अरे राष्ट्रपतिलाई एउटा पाहुनाको रूपमा चाहिँ बोलाउने, रोस्टममा बोल्न लगाउने, आफू चाहिँ हिँड्ने होइन। कुनै पनि पाहुनालाई घरमा चाहिँ बोलाउने, ताला चापी चाहिँ लगाइदिएर चाहिँ हिँडिहाल्ने होइन, आफै बनाएर पकाएर खास भन्ने होइन।
एकदम एकदमै एकदमै गलत। रासोपाको हरेक सांसददेखि लिएर सभापतिदेखि लिएर सबैजना उहाँ धैर्य गरेर बस्नु भएको छ।
एउटा राष्ट्रपतिलाई अपमान गरियो भन्ने कुरा छ क्या
बालेनजीलाई अप्ठ्यारो परेर निस्किनु भयो। यसमा दुई दस थरी कुरा गर्ने आवश्यक पनि छैन। मान्छेलाई अन्न पानीको शरीर हो, कहिलेकाहीँ बिरामी परिन्छ।
होइन। प्रधानमन्त्रीज्यूले राष्ट्रपतिको अपमान गर्नुभयो होइन, मान मर्यादै राख्नु भएन
एकदमै गलत। मान मर्यादा होइन, मान मर्यादा नराखेको भए उहाँले गएर आफ्नो कार्यक्रम लगेर दिँदा राष्ट्रपतिको उसमा राख्दा पनि राख्नुहुन्न थियो होला। अपमान किन गर्ने? आफूले अरूलाई मान गर्यो भने मात्रै मान पाइन्छ भन्ने कुरा बालेनजीले बुझ्नु भएको छ। यसमा कुनै पनि अपमान गरेको होइन।
होइन। हाम्रो देशको प्रधानमन्त्री पनि कस्तो प्रधानमन्त्री के, आफ्नो देशको पहिचान नै भुल्ने के, राष्ट्रिय पोसाक लगाउने नलगाउने के, त्यहाँ फुटबल खेल्न गयो, त्यहाँ कुस्ती खेल्न गयो, खै राष्ट्रिय पोसाक
किन? कस्तो पहिचान? हेर्नुहोस्, हामी कस्तो अचम्म, हेर्नुहोस् कस्तो अचम्म, राष्ट्रिय पोसाकको कुरालाई लिएर आएर यहाँ फन्डाबाजी भयो। हामीलाई देश निर्माण गर्न पर्यो हो, राष्ट्रिय पोसाक लाएर मात्रै हुन्छ। त्यसै उदाहरणको सुन्नुहोस्, पहिचान हो।
होइन। राष्ट्रिय पोसाक देशको पहिचान, राष्ट्रको पहिचान खोइ, राष्ट्रको पहिचानलाई मेटाउने।
ल सुन्नुहोस्, हाम्रा नेताहरू सुन्नुहोस्, हाम्रा नेताहरू कहीँ पाहुना लाग्न विदेशी मुलुकमा जानुभयो भने यहाँबाट चटक्क नेपाली पोसाक लाएर जानुहुन्छ, प्लेनबाट ओर्लिन नपाई चेन्ज गरेर उहाँहरू के अरे सुट प्यान्टमा जानुहुन्छ। किन त नेपाली पोसाक लाएर उहाँहरूलाई जान किन गाह्रो भयो त? नेपाली पोसाक लाएर होइन, हामीलाई देश निर्माण गर्ने मान्छे चाहिएको। नेपाली पोसाकलाई लिएर एउटा लुगालाई लिएर फन्डाबाजी गर्ने, हामी देशको कामको लागि फन्डाबाजी गरौँ न।
तर आफ्नो होइन, तर बिरुजी आफ्नो संस्कार संस्कृति रीतिरिवाजलाई पनि तोड्न भएन, संसदीय मर्यादालाई पनि भुल्न भएन नि।
एकदम उहाँ बालेनजी कुनै पनि नेकेट आउनु भएको होइन, यो कुरा पनि बुझौँ।
म देशको प्रधानमन्त्री, देशको नेतृत्व गरेको छु, गर्दैछु भन्ने कुरा बुझ्नु परेन।
उहाँ सुटबुट लाएर आउनु भएको छ, कुनै नेकेट आएर त्यहाँ गएर फन्डाबाजी गर्नु भएको होइन। लुगा लाएर आउनु भएको छ, सुट लाएर आउनु भएको छ, कालो लुगा लाएर।
हेर्नुहोस् त माथिदेखि कालैसम्म भएको छ के
अब हुँदा हुँदै नि विरोधीहरूले नि बालेनजीले टोयलेट गर्दा पनि 2 मिनट किन बालेनले टोयलेट गर्यो, 1 घन्टा लाउनु पर्ने। हामी त 1 घन्टासम्म के अरे मोबाइल हेरेर कसरी देश लुट्न सकिन्छ भनेर बस्थ्यौँ। बालेन त 2 मिनट आची गरेर निस्क्यो भनेर यस्तो पनि विरोध गर्छन्। अब
होइन। बिनुजी, बालेन शाहमा सिटदेखि पाउसुमै कालो, पुरै चस्मा पनि कालो, कोट पनि कालो, जुत्ता पनि कालो, के उहाँले चाहिँ विरोध गरेको हो कि विरोधको सङ्केत हो कि के हो यो?
आफ्नो हेबिट हो, एकदम नै होइन, आफ्नो स्टाइल हो। आफूलाई जे सुटेबल गर्छ त्यो लाउन पाइन्छ।
होइन, कतिले त
मलाई जुन लुगाले मलाई एक्स्ट्रा देखिन्छ म त्यो लुगा युज गर्छु। लुगा लाउने कुरामा नि हामी अल्झेर बस्ने, देश निर्माणमा लागौँ न। हामी
तर आफ्नो मान मर्यादा त ख्याल गर्नुपर्छ नि।
मान मर्यादा राख्नुपर्छ, संस्कार गर्ने ठाउँमा संस्कार गर्नुपर्छ।
नेपालको पहिचान
नेपालको पहिचान कस्तो देखिएन?
खै त त्यो त देखिएन,
सुट लाउनु गलत हो? पक्कै पनि गलत होइन नि
गलत त तर होइन, समय परिस्थिति अनुसार, ठाउँ अनुसार, वेशभूषा अनुसार परिवर्तन हुनु पर्यो नि।
त्यो। हेर्नुहोस्, अब कुनै पनि पार्टीमा साडी नै लाएर जानुपर्छ भन्ने छैन।
हेर्नुहोस् त बाले होइन बिनुजी,
कुर्ता सुरुवाल लाएर गए पनि पार्टीमा गइन्छ र प्यान्ट लाएर गए पनि गइन्छ। यसमा विरोध जनाउनु पर्ने छैन। आफ्नो इच्छा हो, इच्छा अनुसारको लुगा लाएर गइन्छ।
तर बिनुजी चुनावी सभामा जाँदै गर्दाखेरि बालेनजीले त्यो आफ्नो रूप रङ पहिरन फेरिनु भएको थियो। जुन ठाउँमा जानुहुन्छ त्यही अनुसारको वेशभूषा, त्यहाँको सबै पहिरन लगाउनुहुन्थ्यो। तर यतिखेर देशको प्रधानमन्त्री भइरहँदै संसदमाथि अपमान किन यति धेरै?
हेर्नुहोस्, लुगामा हामी अल्झेर नबसौँ। प्रधानमन्त्री हो, उहाँले सुट बुट लाए पनि हामीलाई देश विकास गर्ने प्रधानमन्त्री चाहियो, त्यही भएर बालेन्द्र शाह चाहियो। हामी दौरा सुरुवाल लाउँदैमा भ्रष्टाचार गर्ने हामीलाई दौरा सुरुवाल लाउने प्रधानमन्त्री चाहियो होइन। सुट बुट लाए पनि देश निर्माण गर्ने प्रधानमन्त्री चाहियो। यसमा हामीलाई कुनै पनि डाउट छैन। बालेनजीले दौरा सुरुवाल नलाए पनि देश निर्माण गर्नुहुन्छ र नेपाली पहिचान कहिले गुम्न दिनुहुन्न भन्ने हामी 100% विश्वास छौँ।
बालेनमाथि चौतर्फी विरोध पनि छ, चौतर्फी आलोचना पनि भइरहेको छ। अब के उहाँले जवाब दिनुपर्छ कि पर्दैन होला संसदको रोस्टमबाट?
एकदम नै गलत। बालेनलाई चौतर्फी विरोध कसले गर्यो?
जवाब दिने कि नदिने?
यी नेताका झोले जाम्टे आफू दौरा सुरुवाल लाएर देश कसरी लुट्ने भन्नेले मात्र विरोध जनाएका हुन्। हामीले त गरेका छैन। जुन लुगा लाएर पनि देश बचाऊ, लुगामा कुनै पनि फरक छैन। नाङ्गै हिँड्नु हुँदैन, छोप्ने कुरा छोपेर गएका छन् बालेनजीले। त्यो कुरालाई लिएर विवाद जनाएर चौतर्फी भनेर भन्ने होइन। नेताका झोले जाम्टे र आफू दौरा सुरुवाल लाएर देश लुट्नेहरूले मात्रै भनेका।
नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा, राष्ट्रपतिले कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री चाहिँ लुखुर लुखुर राष्ट्रपतिको कुरा नै नसुनेर, कार्यक्रमहरू नसुनेरै हिँड्नुभयो के उहाँ?
हजुर हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
कार्य तथा निधि त्यो जुन उहाँले प्रतिवेदन लगेर त दिनुभयो नि राष्ट्रपतिलाई, राष्ट्रपतिलाई बुझाउनु भयो। उहाँलाई स्वास्थ्यको समस्याको कारणले गर्दा उहाँ हिँड्नु भएको। यहाँ सामाजिक सञ्जालप्रति यति फन्डा मचाइयो कि बालेनजीले।
होइन, उहाँ स्वास्थ्यमा समस्या भएपछि त जानकारी दिनु पर्थ्यो होला, सामाजिक सञ्जालमा आउँथ्यो होला, डाक्टरमा
हजुर, जानकारी दिनलाई त्यहाँ अब त्यहाँ अधिवेशन चलिरहेछ, तपाईँलाई कसरी त्यहाँ
होइन डाक्टर कहाँ गएको रिपोर्टका कुराहरू आउँथ्यो होला, समाचार सञ्चार माध्यममा आउँथ्यो होला।
हेर्नुहोस्, मान्छेलाई अति भएपछि नि पहिलेबाट उहाँले डाक्टर कहाँ जाने भन्दा पनि आफूलाई
होइन, हाम्रो प्रधानमन्त्रीज्यू बालेनजीले आफैले तयार गरेका नीति तथा कार्यक्रमहरू प्रस्तुत हुँदै गर्दा हिँड्नुपर्ने, भाग्नुपर्ने, राष्ट्रपतिको अनुहार हेर्नै मन नलाग्ने कस्तो रहेछ?
एकदम नै यो गलत हो। कुनै पनि भाग्नु भएको होइन, भाग्ने भए उहाँ आउँदै आउनुहुन्न थियो र आफ्नो नीति कार्यक्रम उहाँलाई राष्ट्रपतिलाई लगेर बुझाउँदा पनि बुझाउनुहुन्थ्यो। आफैले नीति कार्यक्रम बनाएको आफैले नसुन्ने भन्ने कुरा यो पनि हुँदै हुँदैन थियो। आफूलाई अप्ठ्यारो परेर उहाँ निस्किनु भएको, त्यही पनि उहाँले बसिरहनु भएको थियो। बस्दा बस्दै उहाँलाई असहज भयो, त्यसपछि निस्किदिनु भयो। यसलाई लिएर आएर सामाजिक सञ्जालभरि फन्डा मचाएर यसलाई इस्यु बनाउनु पर्ने आवश्यकता हुन्।
होइन, के होइन, रोस्टमबाटै जवाब दिनु पर्यो अरे, किन हिँडेको यसरी भनेर।
हिँड्न पाइन्छ।
होइन बालेनजीले, होइन बिनुजी
मलाई अप्ठ्यारो पऱ्यो भने अहिले मैले तपाईँसँग इन्टरभ्यू दिइरहेको थिएँ, मलाई टोइलेट आयो भने म यहाँ बस्न सकिनँ, टोइलेटभन्दा ठुलो तपाईँको इन्टरभ्यू हो र पक्कै पनि होइन नि। त्यही कारणले गर्दा उहाँले आफ्नो स्वास्थ्यलाई लिएर हिँड्नुभयो।
जवाब दिने कि नदिने रोस्टमबाट?
जवाब त उहाँले भनिसक्नु भएको छ त, स्वास्थ्यको कारणले गर्दा भनेर सामाजिक सञ्जालबाटै आइसक्यो त।
सामाजिक सञ्जालमा त के के आउँछ आउँछ नि, उहाँको बचाउमा लागे।
हो त्यही। अनि हामी सामाजिक सञ्जालको आधारमा गएर हामी हरेक भिडियो बनाउँछौँ सामाजिक सञ्जाललाई आधार मानेर। अनि सामाजिक सञ्जालमा उहाँले स्पष्टीकरण दिएको चाहिँ हामी त्यो चाहिँ नमान्ने, एउटा स्ट्याटस लेखेको चाहिँ हामी नमान्दिने, त्यो पनि त गलत हो नि।
तर बिनुजी, अब जुन हिजो अब बालेन सरकारले जुन एक वर्षको लागि जुन बालेन सरकार नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्यो, के यी नीति कार्यक्रमहरूले देशलाई अगाडि बढ्नलाई रोडम्याप देखाउला तपाईँलाई के लाग्छ?
हजुर, नदेखाउला भन्ने त हामीले त कल्पना पनि गरेका छैन, किनभने हामीले 36 वर्षको शासन एकदम हामीले 36 वर्ष शासन हेरेर आएको छ।
जुन 100वटा बुँदामा चाहिँ व्याख्या गरेको छ,
अब बालेनजीले लिएर आएको नीति कार्यक्रमहरू नि देशको लागि भनेर लिएर आउनु भएको छ। सबभन्दा मलाई मन परेको नि नेपालमै कल कारखाना खोलेर नेपाली जनतालाई रोजगार दिन्छु भन्नुभयो, उहाँहरूले स्वास्थ्यको लागि भन्नुभयो।
तर खोल्छु मात्रै भनेर भएन नि त बिनुजी, खोल्छु मात्रै भनेर भएन नि त, रोडम्याप खोइ, कच्चा पदार्थ खोइ।
हजुर, त्यो त भर्खर तपाईँ कस्तो कुरा गर्नुहुन्छ, तपाईँ 100 दिन भएको छैन बालेन सरकार आएको। हामी अहिले आजको भोलि परिवर्तन चाहने, 36 वर्षमा चाहिँ आँखामा उर्लाएर हरे राम I love you I love you भन्दै हिँड्ने, अनि 100 दिन पुगेको छैन अनि हामीलाई अहिले प्रगति चाहिने। प्रगति त हुँदैछ नि बिस्तार बिस्तार, देख्नु भएन? उहाँले गर्न लागेको कार्यलाई हामीले साथ सपोर्ट दिँदै जानु पर्यो। 5 वर्ष त कुर्न धैर्यता गरौँ, 36 वर्ष कुर्नेले 5 वर्ष कुर्न हामीलाई किन गाह्रो भएको?
ए 36 वर्ष कुर्यो, 5 वर्ष अझै पनि चुप लाग्नुपर्ने है।
चुप लाग्ने भनेर नराम्रो काम गर्दा पनि उहाँलाई खबरदारी नगर्ने होइन, नराम्रो काम गर्नुभयो भने खबरदारी गर्ने हो, राम्रो कामलाई साथ सपोर्ट दिने हो।
तर यो बालेन सरकारकै गर्नुपर्ने थियो भ्रष्टाचारीमाथि निर्मम भएर अगाडि बढ्नुपर्ने थियो, तर गरिबी, निमुखा, भूमिहीन, सुकुम्बासीतिर चाहिँ आँखा गाड्यो के?
हजुर, एकदम नै गलत। अहिले जुन प्रकृतिको अहिले जुन बर्खायाम लाग्न लाग्छ, उहाँहरूलाई बचाउनको लागि भनेर सबभन्दा पहिला सुकुम्बासीको व्यवस्थापन गर्न खोज्नु भएको बालेन सरकारले। तपाईँहरूले बुझ्नु भएको छैन, भ्रष्टाचारीहरू त यसै जाकिन्छन् उसै जाकिन्छन्, आज नभए भोलि अवश्य पनि जाकिन्छन्। तर यहाँ त अहिले बर्खाको याममा हाम्रो नेपाली दाजुभाइको जनधनको सुरक्षाको लागि पोहोरको जस्तो छतमा बसेर मलाई बचाऊ बचाऊ भनेर भिजिबिलिटीको आधारमा हामीले बचाउन सकिनौँ भन्ने प्रधानमन्त्री बन्न नचाहेको बालेन सरकार, त्यसैले गर्दा उहाँलाई सुरक्षित ठाउँमा लगेको।
के त अब यो देश विकास हुनुमा, देश समृद्धितिर अगाडि बढ्नुमा चाहिँ ए गरिबहरूले रोकेका हुन्, ए सुकुम्बासीले रोकेका हुन्?
एकदम नै होइन, एकदम नै होइन।
किन सुकुम्बासीतिर आँखा गाडेको?
अब त्यो त हुँदैछ, एकदम नै गलत हो, एकदम नै गलत हो।
किन आँखा चोइट्याएर चाहिँ सुकुम्बासीलाई हेरेको?
अब अहिले देश उन्नति, प्रगति र आर्थिक उन्नति गर्नको लागि त भर्खर त 1.5 महिना हुँदैछ, पख्न सुरुवात हुँदैछ त गर्दैछन्। आजको भोलि नै हामीलाई किन रिजल्ट चाहिए? म त छक्क पर्छु। तपाईँहरू जस्तोले चौथो अङ्गले त साथ सपोर्ट दिनुपर्ने हो, तपाईँहरू विरोधमा मात्र उत्रिने, मलाई त अचम्म लाग्यो। राम्रो कामलाई त साथ सपोर्ट दिने पनि प्रयत्न गर्नुहोस्।
तर दीर्घकालीन रूपमा व्यवस्थापन गरेर सुकुम्बासी बस्तीलाई, सुकुम्बासीहरू पनि हामी यहीँ बस्छौँ भनेका छैनौँ, हामी हट्छौँ, हामीलाई ठाउँ व्यवस्था दियो भने जान्छौँ भनेका छन्।
हजुर,
तर के गरेको छ? 24 घन्टे अल्टिमेट सूचना दिएको छ, गएको छ, ड्याङडुङ घर भत्काएको छ, हानेको छ।
हेर्नुहोस्, ड्याङडुङ घर भत्कायो नि, उहाँहरूलाई सम्बन्धित ठाउँमा बस्नको लागि घाँस बास कबासको व्यवस्था अवश्य पनि बालेन सरकारले दिनुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको कुनै पनि बिचली हुन्छ भने, बिचली हुने भने हामी नेपाली जनता नै हो नि। त्यसैले गर्दा नेपाली जनतालाई बिचल्ली बनाउन आएको होइन, उहाँले समृद्धि गर्न आएको भन्ने कुरा बालेन सरकारबाट पुष्टि हुन्छ। र पहिलाका नेताले जस्तो सुकुम्बासीलाई उचालेर म लाल पूर्जा दिन्छु भनेर भ्रामक खेती बालेन सरकारले गर्दैन। बालेन सरकारले जे गर्छ यथार्थलाई साथ दिएर गर्छ, भूमिहीनलाई भूमि दिएर उहाँहरूको घाँस बास कबासको व्यवस्था गरिदिन्छ।
हेर्नुहोस् त, होल्डिङ सेन्टरमा बसिरहेकाहरूको रुवाबासी छ, खुल्ला आकाशमुनि बसेकाहरूको रुवाबासी छ, प्राकृतिक विपदले सताइरहेको छ, एक पोका भात खाना दिएको छ, जनतालाई आतंकित बनाएको छ, तर्सिरहेका छन्, कतिखेर डोजर आउँछ भनेर आफ्नो घरतिर हेरेर बसिरहेका छन्।
हेर्नुहोस्, एकदमै गलत। तपाईँहरू हुकुमवासी एकदम गलत। तपाईँहरूले हुकुमवासीसँग गएर यो कुरा सोध्नुभयो होला। प्रपर सुकुम्बासीहरू हामीलाई 4 टाइम खाना दिएको छ, तातो तातो खाना दिएको छ, हामीलाई आफ्नो घरमा भन्दा पनि यहाँ सुविधा सम्पन्न छ, हामी खुसी छौँ भनेर चाहिँ किर्तिपुरमा हेर्न जानु भएन छ तपाईँहरू।
तर यतिखेर रासपाकै सांसदहरूले पनि प्रश्न उठाउन थालिसके के जेनजी आन्दोलनमा चाहिँ नरसंहार मचाउने ओली र लेखकको फाइल अदालतमा बुझाउन यो सरकारलाई केले रोक्यो भनेर रमेश प्रसाईले भन्दै हुनुहुन्छ।
अब बेला
रमेश प्रसाईजीले खबरदारी गरिसक्नुभयो, किन यो सरकार चुपचाप छ?
हो गर्न त पर्छ, आफ्नै सांसद भए पनि नराम्रो काममा यसरी खबरदारी गर्ने हामीलाई नेता नै चाहिएको। यो काम उहाँहरूले गर्नुभयो, धेरै धेरै धन्यवाद। किनभने नि उहाँहरूले बिर्सिरहनु, उहाँ चुप त काम गर्दैछ त।
तर किन चुप छ यो सरकार? किन चुप छ? मुद्दा लिएर अदालत किन जाँदैन?
हतनपत्त मैले तपाईँलाई बिना कारण बिना प्रमाण समाउन मिल्छ? बिना कारण बिना प्रमाण समाते भएर खुरुखुरु छोड्न परेन, त्यसरी छोड्ने होइन, लगेर यिनीहरूलाई कोचेसी जन्मकैद कोच्नुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ, प्रमाण जुटाउँदै हुनुहुन्छ, अलिकति धैर्य गर्ने शक्ति राख्नुहोस्।
खै अध्ययन कति दिन गर्ने? 100 दिन कटिसक्यो, 100 ए कति 40-50 दिन कटिसक्यो।
खै 100 दिन कटेको, भर्खर 1.5 महिना भयो, 45 दिन हुँदैछ, 45 दिन हुँदैछ सर, 100 दिन त कुर्नुहोस्। हामी 36 वर्ष कुर्दा चाहिँ हामीलाई केही मतलब भएन।
हेर्नुहोस् 45 दिन कटिसक्यो।
अब जब तपाईँले 100 दिन कुर्नलाई चाहिँ गाह्रो भयो, यो पनि गलत हो नि। 100 दिन त कुरेर हेर्नुहोस्, त्यसपछि भएन भने अनि विरोध जनाउला।
तर हिजोका दिनमा 100 दिनसम्म पनि पर्खेको, हिजोका दिनमा 35 वर्षसम्म कुरेको त्यो समय छ र भने यो समयमा त यतिखेर
ए यो जादुको छडी हो, बालेन जहाँ छोयो ती तुरुन्तै तुरुन्तै काम गर्ने वातावरण मिल्नु पर्यो, काम गर्न सक्ने ऊ हुनु पर्यो।
हेर्नु न, काम गरेर देखाउँछु भनेर त अध्यादेशबाट गयो त,
हो, काम गरेर देखाउँछु भने अध्यादेशबाट पास गर्नुभयो।
ढोकाबाट जानुपर्ने झ्यालबाट छिरेर गएको छ, त्यही पनि काम गर्दैन
अब एकदमै गलत, ढोकैबाट छिरेर उहाँले स्वीकृति गराएर उहाँले झ्यालबाट गएको भए राष्ट्रपतिज्यूले स्वीकृति गर्नु हुँदैन थियो होला। ढोकाबाट कानुनलाई मर्यादामा राखेर उहाँले स्वीकृति गराएर लिएर आउनु भयो। कुनै लोकीचारी र कुनै पनि घाँटीमा बन्दुक राखेर गरेको होइन, यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस्।
त काम किन गर्न सकिरहेको छैन?
काम गर, एकदम काम गर्ने त अब वातावरण भन्दैछु मैले, प्रमाणहरू जुटाउँदै हुनुहुन्छ।
झ्यालबाट छिरेकोले काम गर्न नसक्नु कारण के? ढोकाबाट छिरेको हो भने त काम गर्नु पर्यो, देखाउनु पर्यो नि।
उहाँहरूलाई आज थुन्यो भोलि गएर रिहा गर्ने र आज थुन्यो भोलि गएर हस्पिटल भर्ना गर्ने स्थितिमा होइन। उहाँहरूलाई थुनिसकेपछि जसले गलत गरेको छ ती गलत गर्नेहरूलाई जन्मकैद हुन्छ भनेर उहाँहरू लागि पर्नु भएको छ।
अब ट्रेड युनियन, विद्यार्थी सङ्गठन, विद्यार्थी युनियनहरू खारेज गरेको छ यो सरकारले, तर यसको विरुद्धमा चर्को विरोध पनि भइरहेको छ।
हजुर हजुर
आज पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि भन्नुभयो यो काम चाहिँ गलत छ, यो कार्य चाहिँ ट्रेड युनियनहरू, विद्यार्थी युनियनहरू खारेज गर्नु गलत छ।
हजुर।
हिजोका दिनमा विद्यार्थी इतिहास कालमा चाहिँ विद्यार्थी जनआन्दोलनबाट, विद्यार्थी आन्दोलनबाट, यो जेनजी आन्दोलन विद्यार्थीले गर्दा नै आन्दोलन भएको, विद्यार्थीको रगतबाट स्थापित भएको सरकारले विद्यार्थीहरूलाई नै आवाज बन्द गर्नु चाहिँ यो गलत भयो।
विद्यार्थीहरू कलेजमा पढ्न जाने कि राजनीति गर्न जाने?
बरु विद्यार्थी
सबभन्दा पहिला यो एन्सर दिनुहोस्। विद्यार्थीहरू कलेजमा पढ्न जाने कि राजनीति गर्न जाने? उहाँहरूको बाबुआमाले पैसा पढ्नलाई दिएको कि राजनीति गर्नलाई दिएको? र आफूलाई मन नपरेको अध्यापकलाई जुत्ताको माला ल्याएर जे मन लाग्यो त्यही भन्न दिने कि के अरे कलेजमा तालचा लाउनलाई उहाँहरूले राजनीति गर्न जाने हो? कलेजबाट शिक्षा लिन जाने हो, राजनीति गर्न जाने होइन। त्यसैले गर्दा ट्रेड युनियन समाप्त गर्नु वाउ हो यो। कुनै पनि विद्यार्थीहरू नि सङ्गठन बनाएर हिँड्ने होइन, पढ्न जाने हो, पढ्नलाई सङ्गठन बनाउनुहोस्।
तर विद्यार्थीहरू तर गलत त्यहाँ विद्यार्थी सङ्गठनभित्र, विद्यार्थी युनियनभित्र गलत क्रियाकलाप होला न, गलत काम भएका होला, तिनलाई सुधार गरेर अगाडि बढाउनु पर्यो, तर बन्दै गर्नु पर्यो।
ए पढ्ने मान्छेलाई गएर कुनै पनि सङ्गठन बनाएर पढ्ने होइन, सङ्गठन गरेर पढ्दैनन्।
विद्यार्थीको आवाज कसले बोलिदिने? होइन, विद्यार्थीको आवाज कसले बोलिदिने?
र कर्मचारी तन्त्रमा कर्मचारी युनियन बनाउने होइन, जनता के अरे सरकारको तलब खाने कर्मचारी युनियन, मेरो प्रधानमन्त्री, मेरो गृहमन्त्री, मेरो म उहाँको सिफारिसमा आएको भनेर मजाले उपर खुट्टी लाएर पत्रिका हेरे भरमा तलब खान पाइँदैन। अब नि बालेनको सरकार हो, केपी शर्मा ओलीको नि होइन र शेरबहादुर देउवा र प्रचण्डजीको सरकार होइन, जे मन लाग्यो त्यही गर्नलाई। अब बालेनको सरकार हो, काम नगरिकन कसैले 2 रुपियाँ पनि पाउँदैन।
तर विद्यार्थीको आवाज कसले बोलिदिन्छ? विद्यार्थीको आवाज त कुण्ठित भइसक्यो।
विद्यार्थीको आवाज विद्यार्थीले बोल्छन्, किन बोल्दैनन्? युनियन बनाएर बोल्न पर्दैन। आफूलाई परेको कुनै पनि दुःख पीडा छ भने उहाँहरूले गएर टिचरलाई भन्ने हो, टिचरले लगेर सम्बन्धित निकायमा बोल्ने हो। टिचरलाई गएर जुत्ताको माला लाउने, के अरे कलेजमा गएर ताल चलाउने, अनि धम्की र धाक दिने
होइन, गलत काम क्रियाकलाप त पनि भएका छन् विद्यालयहरूमा, विद्यार्थीहरूले पनि त्यसको त उजागर गरेका छन् नि।
हो। गलत काम गर्न जाने होइन नि, शिक्षा लिन जाने हो, मजाले जाने। बाउआमाले शिक्षा लिन पठाएको, राजनीति गर्न पठाएको होइनन् छोराछोरी। र राजनीतिकै क्रममा कतिजना विद्यार्थीहरूको शहीद भएका छन्, त्यसको लेखाजोखा छ? हाम्रो विद्यार्थीहरू हामी मर्न पठाएको हो, राजनीति गरेर काटामार गर्न पठाएको, हामीले पढ्न पठाएको हुन हाम्रा छोराछोरी, राजनीति गर्न होइन।
यतिखेर नेपाली काङ्ग्रेसले एमाले चाहिँ नीति तथा कार्यक्रम जसरी प्रधानमन्त्रीले सुन्नु भएन त्यसकारण यो पूर्ण रूपमा खारेज हुनुपर्छ भनी माग राखेका छन्।
हजुर, कसले भने नेपाली काङ्ग्रेस र एमाले उहाँहरूले खारेज गर भनेर खारेज गर्ने, उहाँहरूले लिएर भनेर लिएर आउने, उहाँले बस भनेर बस्ने हो।
होइन, सुन्नु भएन रे, प्रधानमन्त्री आफैले बनाएको चाहिँ सुन्नु भएन, अब यो खारेज गर्नु पर्यो।
किन उहाँ आफैले नै कार्यक्रम बनाएर दिनुभएको छ, उहाँले सुने नि नसुने। किन प्रधानमन्त्रीले सुन्नुपर्छ? सुन्न त उहाँका नेताहरू पनि गएर सुन्नु भएको छ, रासोपाको सबैजनाले गएर सुन्नु भएको छ। प्रधानमन्त्रीलाई विशेष कारणवश उहाँले सुन्न सक्नु भएन। यसमा
प्रधानमन्त्री बालेन शाहजीले हुँदा हुँदा आफ्नै पार्टीभित्र रहेका अन्य 181 सांसदहरूको पनि अपमान गर्नुभयो अरे के।
एकदम नै गलत, कुनै पनि अपमान गर्नुभयो होइन। उहाँलाई कारण विशेष मैले अघि नै भने स्वास्थ्यमा समस्या भएर उहाँ जानुभएको हो, कुनै पनि उहाँले अपमान गरे होइन। बालेनजी कसलाई अपमान होइन, सबैलाई सम्मान गर्ने व्यक्तित्व भएर त आज दुई तिहाईको सरकार बालेन सरकार, बालेन आऊ देश बचाऊ, बालेनलाई भएर उहाँको अर्को दुई तिहाई सरकार आयो।
ठ्याक्कै भन्नुहोस् विनुजी, अब एमाले र काङ्ग्रेसले यो नीति तथा कार्यक्रम यो जसरी हिजो राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभयो यो खारेज गरिदिनु पर्यो। अब खारेज हुन्छ कि हुँदैन?
अब उहाँहरूले भनेर खारेज, उहाँहरूले खारेज गर भनेर गर्ने, उहाँहरूले लिएर संशोधन गर भनेर संशोधन गर्ने हो। जे हो यथार्थ हो, यथार्थलाई साथ दिन्छ, कानुन सम्मत छ, यो कुनै पनि खारेजीमा जाँदैन, हुँदैन।
खारेज हुँदैन। अब यतिखेर बालेन सरकारका शक्तिशाली भनेर उदाएका गृहमन्त्री सुदन गुरुङ अहिलेसम्म छानबिन भएको छैन र हिजो मुख पनि खोल्नुभयो उहाँले, हुन्छ मलाई छानबिन गर, यदि छानबिन गरेर म दोषी भेटिएन भने कसैलाई पनि बाँकी छोड्दिनँ, म एक एक गरेर सबलाई भन्नुभयो।
हजुर हजुर, भेरी गुड सुदनजी, तपाईँले जुन यथार्थ बोल्नु भएको छ नि, I love you सुदनजी। किनभने नि जसले तपाईँलाई फसाउनु खोजेको छ, यदि छानबिनमा दोषी पाए त म कारबाहीको लागि भागीदार हुन्छु भन्नुभएको छ।
हो,
यदि दोषी पाइएन भने जुन मिडिया ट्रायल गरेको छ, जुन जुन व्यक्तिले खेदो खनेको छ नि, त्यस्ता व्यक्तिलाई छोड्नु हुँदैन, लगेर सिधै लगेर जेल हालिदिनुहोस्। किनभने एउटा गृहमन्त्री पद जस्तोमाबाट तपाईँलाई नैतिकता सिकाएका छन् नि, त्यो नैतिकताको आधारमा तपाईँले लगेर यिनीहरूलाई जेल हाल्नुपर्छ।
तर गृहमन्त्री पदबाट राजीनामा दिएको नि 15-20 दिन हुन लागिसक्यो, तर अझै पनि गृहमन्त्रीमाथि छानबिन पनि हुँदैन र अर्को गृहमन्त्रीको पनि टुङ्गो लगाउँदैन। यो सरकार कतातिर जाँदैछ?
अब सुदनजीको छिट्टै उहाँको छानबिन भएर सुदनजी नै फेरि गृहमन्त्रीमा आउनुहुन्छ। ढुक्क हुनुहोस्, हामीलाई यस्तै गृहमन्त्री सुदन गुरुङ जस्तो आँटिलो जोसिलो र काम गर्ने फुर्तिलो गृहमन्त्री चाहिएको छ। त्यसैले गर्दा अब फेरि रिटर्न ब्याक आउनुहुन्छ सुदन गुरुङ।
होइन, यो कस्तो खालको दुई तिहाईको सरकार रहेछ? एउटा गृहमन्त्रीलाई गृहमन्त्री समेत नियुक्ति गर्न नसक्ने ताइन तुईको होइन, यो सरकार दुई तिहाई हो कि ताइन तुईको सरकार हो भन्न थालिसक्यो।
नसकेको होइन, सुदनजीको कारणले गर्दा एकदम ताइने तुई कसैले भनेको छैन, दुई नेताका झोले जान्थे, दुई चारवटाले भने केही फरक पर्दैन। यिनीहरू विरोध नगरे त खानै पाउँदैनन्। एउटा विरोध गर्ने एउटा बहाना छ, त्यो बहाना नि गरेन भने त भोलि बौलाएर हिँड्छन्, त्यही भएर विरोध जनाएका हुन्। दुई तिहाईको सरकार भए पनि सुदनजीलाई नै फेरि गृहमन्त्री बन्नुहुन्छ। हामी ढुक्क छौँ र विश्वस्त पनि छौँ।
ठिक छ विनुजी, उसो त हामी अन्तिममा छौँ। पूर्व सञ्चार मन्त्री जगदीश खरेलले पनि चर्को रूपमा आवाज उठाउनुभयो आफूमाथि उठेको प्रश्न, जुन 30 अर्ब जुन स्मार्ट टेलिकमको जुन घोटाला भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, घोटाला काण्ड। हजुर, हेर्नुहोस्, के अरे एउटा मिडियाले 12 बाई मिडिया मध्ये एउटा मिडियाले उहाँलाई स्विजरल्यान्ड भाग्यो, के अरे जगदीशजी, पूर्व सञ्चार मन्त्री जगदीश कि फरार फरार भनेर फरार भन्नुभयो, 30 अर्बको कुरालाई लिएर आएर ल प्रमाणित गरिदिनुहोस्।
उहाँले चाहिँ यदि मलाई पैसा व्यवस्थापन गर्न चाहिँ भाग्नु पर्यो,
नैतिकताको आधारमा हामी जगदीशजीलाई राजीनामा दिन लाउँछौँ। यदि प्रमाण भेटेन भने तपाईँहरूको लाइसेन्सदेखि लिएर तपाईँहरूलाई जेल कोत्नुपर्छ।
होइन, यदि प्रमाण भयो भने त राजीनामा दिएर राजनीति छोडेर मात्रै भएर जेलमा जानु पर्यो,
राजनीति होइन, उहाँले 30 अर्बको सबै कुराको लिएर उहाँ जेल बस्न पनि तयार हुनुहुन्छ र हामी जेल हाल्न पनि तत्पर छौँ। तर उहाँको प्रमाणित भएन भने जो व्यक्तिले यो समाचार सम्प्रेषण गरेको छ र जुन दोष लगाएको छ नि, आरोप लगाएको छ नि, त्यो व्यक्तिको लाइसेन्स खारेज गरेर त्यो व्यक्तिलाई जेल हाल्नुपर्छ पर्छ।
जेल हाल्नुपर्छ होइन?
किनभने कसैको चरित्र हत्या र कसैलाई जे मन लाग्यो त्यही बोल्न पाइँदैन। एउटा लोकतन्त्र छ भन्दैमा कसैको पनि चरित्र हत्या गर्नु यो अवमानीय हो।
होइन, त्यो जगदीश खरेलजीले भन्नुभयो कि मेरो 25 वर्षको पत्रकारितालाई एउटा पत्रिकाले चाहिँ खरानी बनाइदियो भन्नुभयो के।
एकदम खरानी भएको छैन। नबिराउनु, नडराउनु जगदीशजी, तपाईँ किन डराउनुहुन्छ? यदि तपाईँले गलत गरेको छैन भने तपाईँ छाती फुलाएर प्रतिस्पर्धा गर्नुहोस् र तपाईँलाई लिएर।
पछिल्लो समय सामाजिक सञ्जालमा गीत सङ्गीतमा उच्छृङ्खल शब्दहरू आएका छन्। पछिल्लो समय चाहिँ एउटा कटुको विषय चाहिँ निकै भाइरल भएको छ।
हजुर,
एउटा गीत सङ्गीतमा एउटा नेपाली संस्कार संस्कृतिमा एउटा यसरी यो उच्छृङ्खल तरिकाले आउनुलाई कसरी हेर्नु भएको छ तपाईँ?
एकदम नै गलत हो। एउटा हामीलाई त हेर्न पनि लाज मर्ने भयो। हामी लोकगीत भनेको नि लोक संस्कृतिको जगेर्ना गर्ने भन्छौँ हामी, लोक बाजा लोकगीत भनेर हामी त वाउ भन्छौँ।
हो हो
त्यो लोकगीतमा हामी नाच्न रमाउन चाहन्छौँ, तर यहाँ त एउटा कट्टु हल्लाएर त्यसमा पनि यस्ता छाडा छाडा शब्द युज गरेर लोकगीत गाउनु यो चाहिँ समाजमा विकृति फैलाउन आएको जस्तो लाग्यो मलाई।
हो।
त्यसैले गर्दा यो गीतलाई चाहिँ हामी ब्यान्ड गर्नुपर्छ भन्ने मेरो चाहिँ आवाज छ।
तर लोकदोहोरी प्रतिष्ठान किन चुपचाप छ यतिखेर समयमा?
यो चाहिँ एकदम नै गलत हो।
लोक गीत सङ्गीतको क्षेत्रलाई चाहिँ एउटा मर्यादित बनाउने ती संस्थाहरू चाहिँ कहाँ पुगे यतिखेर भन्ने कुरा छ नि त।
एउटा एकदम नै यो तपाईँले राइट क्वेसन उठाउनु भयो। जुन संस्था छ त्यो संस्थाले को यहाँ किन निगरानी भएको छैन? जे मलाई त्यही प्रमोट गरिदिने, जे मलाई त्यही बजाइदिने, हाम्रो समाजमा के विकृति फैलाउन आँटेको त?
हो,
एउटा गीतमा त हामी त्यसले गर्दा त के अरे लोकको भाका, लोकगीत, लोक संस्कृति भन्दा हामी त त्यो खोज्छौँ, आफ्नो गाउँघरमा भएका कुराकानी त्यस्तो त्यस्तो लोकगीतमा खोज्छौँ। तर यहाँ त रातो कट्टु रे, अनि के हल्लाउने रे, कहाँ छोडेर आएको थियौ रे, म कसरी सुत्ने रे, थुक्क यस्ता यस्ता लोकगीत हुन्छ। यो चाहिँ समाज भड्काउने एउटा भड्किलो गीत लाग्यो मलाई।
समाज भट्काउने गीत भयो होइन?
मेरो लागि चाहिँ समाज भड्काउने गीत हो यो।
यो एउटा परिवारमा सबै बसेर
हेर्नुहोस्, हामी बच्चा बच्चीको अगाडि, हाम्रो श्रीमान, इभन हाम्रो श्रीमानको अगाडि पनि हामी यो गीत बजाउन सक्दैनौँ, किनभने हामी नेपाली नारी हौँ। हामी यस्तो गीतहरू पचाउनलाई गाह्रो हुन्छ।
त्यस्तो तल्लो स्तरकै गीत छ होइन? एउटा श्रीमानसँग बसेर पनि गीत सुन्न नमिल्ने।
तल्लो स्तरको भन्दा पनि एउटा त्यो त्यस्ता वर्डहरू, एउटा घटिया शब्दहरू थाहा छ, सबैलाई थाहा छ, प्राइभेट पार्टमा लाउने चिजहरू भन्ने कुरा पनि थाहा छ, तर उहाँहरूले सामाजिक सञ्जालमा देखाएर त्यसकै लागि गीत बनाउनु चाहिँ त्यो गलत हो।
यो खास के भ्युजकै लागि, पैसाकै लागि हो कि के हो, के लाग्छ तपाईँलाई?
लाइक र भ्युजको लागि र आफू भाइरल हुन आउनुभयो होला। तपाईँ स्वरको धनी हुनुहुन्छ, जसले गीत गाउनु भएको छ तपाईँहरू स्वरको धनी हुनुहुन्छ, तर तपाईँहरूले आफ्नो नि जीवन स्तर नि कस्तो देख्नु भएको छ त? भोलि गएर तपाईँलाई हेर्ने नजर कस्तो हुन्छ र तपाईँकै छोराछोरीले तपाईँहरूलाई कसरी मूल्याङ्कन गर्छन् त? मेरो बाउ मेरो आमा यस्ता निज शब्द प्रयोग गरेर समाजमा आएका रहेछन् भन्ने कुरा हेर्ने नै गलत हुन्छ।
हो,
त्यसैले गर्दा नि हामी परिवारमा बसेर यस्ता गीत पचाउन सक्दैनौँ। यो गीतलाई चाहिँ हामी बहिष्कार गर्छौँ।
गीतै बहिष्कार गर्नुपर्छ
म त गीतै बहिष्कार गर्छु, किनभने म यो चाहिँ मेरो समाजमा बसेर, मेरो घर परिवारमा
हाम्रो नेपाली समाज।
बसेर मेरो बच्चाहरूको अगाडि चाहिँ म हेर्न सक्दिनँ।
यस्ता गीतहरू चाहिँ हाम्रो नेपाली समाजले स्वीकार्दैन होइन? यस्ता गीतहरू चाहिँ।
एकदम स्वीकार्दैन। हेर्नुहोस्, हामी भन्छौँ नि लोकगीत भनेर हामी यहाँ नेपालको मात्रै कुरा भएन, विश्वमा हाम्रो यो गीत पुग्छ। विश्वमा के भनेर यो गीतलाई उ गर्ने त? लोकगीत भनेर विदेशमा बस्ने विदेशीहरूले सुद्धा लोकगीतलाई कति मजाले उहाँहरू प्रस्तुत गरेर नाच्नुहुन्छ, तर यो गीतले चाहिँ के छाप जान्छ त विदेशमा पनि?
हो,
एउटा हाम्रो कल्चरको लागि यो एउटा नराम्रो ऊ हो, त्यसैले गर्दा यो बन्द हुनुपर्छ।
खास वास्तवमा नेपाली साहित्य र नेपाली संस्कार संस्कृति झल्किने खालको कस्तो खालको चाहिँ हुनुपर्थ्यो होला, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, लोकगीत भनेको मैले अघि नै भने एउटा आफ्नो गाउँघरमा भएको घटनालाई लिएर, एउटा महिलाको वर्णन गरेर, एउटा पुरुषको वर्णन गरेर या एउटा समाजको वर्णन गरेर हामी त्यस्तोलाई लोकगीत भन्छौँ। यसको उदाहरण विष्णु माझीलाई हेर्नुहोस् न। विष्णु माझीले कुनै भड्किलो तड्किलो गीत गाउनुहुन्छ, उहाँ किन भाइरल हुनुहुन्छ, उहाँ किन उहाँको वाइवाई हुन्छ र उहाँको खोजी हुन्छ त भने राम्रो गीतले पनि बजार अवश्य पाउँछ, छाडा गीतले मात्र होइन।
हो हो हो
हामी छाडा भयो भने क्षणिक भाइरल हुन्छौँ, तर लङ लास्टिङ हेर्ने भने सबै छिछि र दूर दूरको संख्यामा पुग्छौँ।
हो। हस्, धन्यवाद दिदी।
हस् त हस्।